सिप सिकौं स्वरोजगार बनौं भन्ने नारा सहित सञ्चालन भइरहेको युवा स्वरोजगार लक्षित सिप विकास तालिम अन्तर्गत बाँसको मुढा बनाउने तालिमको क्षीरेश्वरनाथ नगरपालिकाका नगर प्रमुख सुखदेव यादवले अनुगमन गरेका छन्। क्षीरेश्वरनाथ नगरपालिका वाडा नम्बर 10 मा सञ्चालन भइरहेको उक्त तालिममा 20 जना महिलाहरूको सहभागिता रहेको मेरापा कर्मचारी जितेन्द्र रामले जानकारी दिए। तालिम मार्फत महिलाहरूलाई बाँसबाट विभिन्न घरायसी तथा व्यावसायिक प्रयोजनका सामग्री निर्माण गर्ने सिप प्रदान गरिँदै आएको उनले बताए। अनुगमनको क्रममा नगर प्रमुख यादवले महिलाहरूलाई सिपमूलक तालिमले आत्मनिर्भर बन्न महत्वपूर्ण भूमिका खेल्ने बताएका थिए। उनले स्थानीय स्तरमै उपलब्ध स्रोत साधनको प्रयोग गरी आम्दानी गर्न सकिने भएकोले यस्ता तालिमलाई प्रभावकारी ढंगले सञ्चालन गर्न नगरपालिकाले प्राथमिकता दिएको उल्लेख गरे। तालिममा सहभागी महिलाहरूले पनि यस्ता कार्यक्रमले आफूहरूलाई स्वरोजगार बन्न प्रेरणा मिलेको बताएका छन्। उनीहरूले सिकेको सिपलाई व्यवहारमा उतार्दै घरमै बसेर आय आर्जन गर्न सकिने विश्वास व्यक्त गरेका छन्। नगरपालिकाले बेरोजगार युवा तथा महिलाहरूलाई लक्षित गर्दै विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै आएको जनाएको छ। स्थानीय स्तरमा रोजगार सिर्जना तथा आर्थिक सशक्तिकरणको लागि यस्ता कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको छ।